सहकारी ठगी प्रकरण आरोप लागेका रवि लामिछानेलाई जहाज फेरेर भैरवाबाट फेरि पोखरा पुर्याइयो। रवि लामिछानेलाई ल्याउँदा कास्की प्रहरी कार्यालय बाहिरबाट 7 जना रासोपाका कार्यकर्ता पक्राउ परे। नेताहरूले देश नै बेच्न खोजे तर काठमाडौँ महानगर बिक्रीमा छैन। फोहोर व्यवस्थापनमा चौतर्फी राजनीति र अवरोध भएको भन्दै मेयर बालेन शाहको गुनासो। अनधिकृत संरचनामा डोजर चलाउँदा गौशालामा झडप, सुमन साइमी सहित केही पक्राउ परे। भ्रष्टाचार विरोधी अभियानको नेतृत्व गर्न प्रचण्ड तयार, इमान्दारितापूर्वक आत्मसमीक्षा गर्दै अगाडि बढ्नु पर्नेमा जोड। समाजलाई अराजकतातिर फर्काउने कसरत भइरहेको छ, हामी सतर्क बन्नुपर्छ। विगत जस्तै संसद विघटन गर्ने कसरत नहोस् भन्दै ओली लक्षित प्रचण्डको टिप्पणी। सँगै बाँचौँला सँगै मरौँला भन्न साथै मन कमलो बनाउने काम गर्न छोड्नु पर्यो भन्दै प्रचण्डलाई नेपाली काङ्ग्रेसका नेता चन्द्र भण्डारीको आग्रह। काङ्ग्रेसमा किचलो, संस्कृति मन्त्री पाण्डेद्वारा पार्टीकै सांसद बजगाई विरुद्ध उजुरी पर्यो। विश्वप्रकाश शर्माले प्रश्न उठाएपछि ऊर्जा राज्यमन्त्री कान्छारामको जवाफ, दोषी ठहर भए राजनीतिबाटै विश्राम लिने। 1 लाख कार्यकर्ता उतारेर मक्सिर 7 गते काठमाडौँमा एमाले भ्रष्टाचार विरुद्ध जागरण सभा गर्ने। मेची महाकाली राष्ट्रिय उद्धार यात्रा 236 जनाको उद्धार गरियो। सक्षम र पारदर्शी प्रशासन सरकारको उच्च प्राथमिकता रहेको केपी ओलीको प्रतिबद्धता। हवाई भाडा दर वृद्धिबारे मन्त्री पाण्डेलाई भेटेर गगन थापाले गराए ध्यान आकर्षण। इन्टरनेट सेवा प्रदायक कम्पनी ओल्ड लिङ्कले बुझायो 2 अर्ब 15 करोडको कर। नेपालबाट 40 मेगावाट विद्युत बङ्गलादेश निर्यात भएपछि ऐतिहासिक उपलब्धि भएको भारतको तर्क। लाजिमपाटमा घर जग्गा व्यवसायीलाई आक्रमण गर्नेहरूको पहिचान खुल्यो, पूर्व भाउजूको संलग्नताबारे अनुसन्धान गरिँदै। आर्थिक अवस्था कमजोर भएपछि उपचारमा सहयोग गर्न भजन गायक विक्रम श्रीको अपिल। महानायक भन्दै टिप्पणी गर्नेलाई फेसबुकबाटै ब्लक गर्ने अभिनेता दीपक राज गिरीको चेतावनी। बालबालिकाको अश्लील भिडियो बनाई अनलाइनमा साथीहरूलाई सेयर गर्ने 24 वर्षीय युवक पक्राउ परे। चितवनमा अनुमति नलिई बँदेल पाल्ने 2 जना पक्राउ परे। अध्यागमन कानुन उल्लङ्घन गर्ने 12 जना नेपालीलाई मलेसियाले गर्यो निष्कासन। समस्यामा परेका नेपालीलाई खुसीको खबर, साउदीमा एकै दिन 71 जना नेपालीले पाए बहिर्गमनको भिसा। नेपाल प्रिमियर लिगको प्रत्यक्ष प्रसारण भारतीय च्यानल स्टार स्पोर्टबाट गरिने। विश्वकप क्रिकेट प्रतियोगिताको लागि छनौट टोलीलाई 10 लाख रुपियाँ दिने घोषणा। झापाका अस्पतालमा बिरामीको चाप बढ्यो, रगतको अभाव। रारा विमानस्थलमा नियमित उडान नहुँदा समस्यामा मुगुवासी। कम भिजिबिलिटीको कारण सिमरा र जनकपुरका उडान स्थगित गरियो। ललितपुरमा स्वाइन फिभर भेटियो, 70 बङ्गुर मरे। हेटौँडामा सुनका गहना चोरी गरेको आरोपमा 2 जना पक्राउ परे। र स्पेनको एक वृद्ध आश्रममा आग लागि हुँदा कम्तीमा 10 जनाको ज्यान गयो। दर्शक महानुभाव नमस्कार, तपाई हेर्दै हुनुहुन्छ नेपाल पोस्ट, म गोविन्द चापागाई। आज मिति विक्रमसम्म 2081 मक्सिर महिनाको 1 गते शनिबार, यस पेशमा 2024 नोभेम्बर 16 तारिक। यसैगरी आज मक्सिर कृष्ण प्रतिपदा तिथि, वृश्चिक संक्रान्ति, अन्तर्राष्ट्रिय सहनशीलता दिवस पनि रहेको छ। दर्शक महानुभाव, सदा झैँ आज पनि उपस्थित भएका छौँ। देशको पछिल्लो राजनीतिक अवस्था, सहकारी प्रकरणले ल्याएको उथल पुथल, विभिन्न नेताहरूको टीका टिप्पणी, देश तथा विदेशमा घटेका घटना लगायत आज दिनभरि कहाँ के हुँदैछ त सम्पूर्ण जानकारी लिएर उपस्थित भएका छौँ। समाचार समय अवधिसम्म हामी सँगै रहनुहोला। आउनुहोस् समाचार सुरु गरौँ। सहकारी ठगी प्रकरणको आरोप लागेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको प्रसङ्गबाट। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेलाई रूपन्देहीको भैरवबाट कास्की पुर्याइएको छ। बुटोलको सुप्रिम सहकारीको रकम अपचलन प्रकरणमा अनुसन्धानमा रहेका सभापति लामिछानेलाई शुक्रबार भैरवबाट पोखरा लगिएको हो। बयानको लागि गत मंगलबार कास्कीबाट जहाजमा भैरवा पुर्याइएका सभापति लामिछानेको बिहिबार साँझ गरी ढिला बयान सकिएको थियो। लामिछानेलाई शुक्रबार पोखरा पुर्याइएको हो। विमानस्थल खुल्ने बित्तिकै लामिछानेलाई पोखरा पठाइएको जिल्ला प्रहरी कार्यालय रूपन्देहीका प्रमुख प्रहरी उपरीक्षक एसपी रञ्जित सिंह राठौरले जानकारी दिएका छन्। सहकारीको रकम ठगी प्रकरणमा लामिछानेसँग 3 दिनमा 23.5 घण्टा लगाएर बयान लिएको जिल्ला सरकारी वकिल कार्यालय रूपन्देहीका न्यायाधिवक्ता प्रेमराज पौडेलले जानकारी दिएका छन्। गत मंगलबार मध्याह्न कास्कीबाट जहाजमा भैरवा ल्याइएका लामिछानेसँग मंगलबार, बुधबार र बिहिबार गरी 23.5 घण्टाको बयानमा 74वटा सवालको जवाफ लिएको न्यायाधिवक्ता पौडेलले जानकारी दिए। बयान लिने क्रममा जिल्ला न्यायाधिवक्ता पौडेल सहित प्रहरी प्रमुखको उपस्थिति रहेको थियो। बुटोल स्थित सुप्रिम बचत तथा ऋण सहकारी संस्था लिमिटेडबाट लामिछानेले ऋण लगेर रकम अपचलन गरेको अभियोगमा रूपन्देहीमा बयान लिएको हो। इलाका प्रहरी कार्यालय बुटोलले सहकारी ठगीमा लामिछानेलाई प्रतिवादी बनाएर मुद्दा चलाएपछि अदालतको आदेश अनुसार पक्राउ पुर्जी जारी भएको थियो। बयानको क्रममा लामिछानेले आफू सुप्रिम बचत तथा ऋण सहकारी संस्थाको सदस्य नै नभएको भन्दै यसमा संलग्न भएको ठाडै अस्वीकार गरेका छन्। सुप्रिमबाट लामिछानेले 2 करोड र जीबी राई सम्बद्धहरूको नामबाट 14 करोड 29 लाख रुपियाँ विभिन्न व्यक्ति मार्फत गोर्खा मिडिया नेटवर्कमा पुगेको संसदीय छानबिन विशेष समिति र प्रहरीको प्रतिवेदनमा उल्लेख रहेको छ। यसमध्ये सुप्रिमको करिब 1 अर्ब ऋण प्रवाह मध्ये जीबी राई जोडिएका संस्था, कम्पनी र व्यक्तिको मात्रै 70 करोड रकम नै हिनामिना भएको संसदीय समितिको प्रतिवेदनमा उल्लेख गरिएको छ। यसैगरी राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई रूपन्देहीमा बयान गराएर जिल्ला प्रहरी कार्यालय लैजाँदै गर्दा नाराबाजी गर्न लागेका 7 जना पक्राउ परेका छन्। रविलाई प्रहरी कार्यालय लैजाँदै गर्दा कार्यालय बाहिर नाराबाजी गर्न लागेका 7 जना रासोपा कार्यकर्ता पक्राउ परेका हुन्। निषेधित क्षेत्रमा नाराबाजी गर्न लागि उनीहरूलाई पक्राउ गरिएको कास्की प्रहरीका प्रवक्ता बसन्त कुमार शर्माले जानकारी दिए। प्रशासनले प्रहरी कार्यालय रहेको गैरापाटन क्षेत्र र शहीद चोक आसपासको क्षेत्रलाई निषेधित क्षेत्र तोकेको छ। बुटोलको सुप्रिम सहकारी ठगी प्रकरणमा बयान गराएर शुक्रबार रविलाई कास्की ल्याइएको हो। उनीसँग 23 घण्टा बयान लिएको छ। सुप्रिमबाट लामिछानेले 2 करोड र जीबी राई सम्बद्धहरूको नामबाट 14 करोड 29 लाख रुपियाँ विभिन्न व्यक्ति मार्फत गोर्खा मिडिया नेटवर्कमा पुगेको संसदीय छानबिन विशेष समिति र प्रहरीको प्रतिवेदनमा उल्लेख रहेको छ। यता पोखराको सूर्यदर्शन सहकारीमा रविको नाममा 1 करोड रुपियाँ गएको र त्यो पछि गोर्खा मिडियाकै नाममा मिलान गराइएको प्रतिवेदनमा रहेको छ। सूर्यदर्शनबाट गोर्खा मिडियामा 5 करोड रुपियाँ गएको देखिएको छ। काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाह बालेनले काठमाडौँको फोहोर व्यवस्थापनमा चौतर्फी राजनीति र अवरोध भएको बताएका छन्। संघीय सरकारदेखि उपत्यका मेयर्स फोरमसम्मले यस कार्यमा अवरोध सिर्जना गरेको बताएका छन्। नेताजीहरूले त देश नै बेच्न खोजिसक्नुभयो, तर काठमाडौँ महानगर बिक्रीमा छैन। तपाईहरूले पुरै देश नै बेच्नुभयो भने पनि काठमाडौँ एक्लै नेपाल भनेर उभिनेछ, उनले सामाजिक सञ्जालमा लेखेका छन्। हामीले चुनाव पहिले काठमाडौँको फोहोर सम्बन्धी धेरै कुरा गरेका थियौँ, आफ्ना योजना सुनाएका थियौँ। निर्वाचित भएपछि त्यही अनुसार हामीले धेरै विकल्पहरू हेऱ्यौँ, धेरै देशको व्यवस्थापन हेऱ्यौँ, पुराना नयाँ प्रविधि हेऱ्यौँ, नेपालका सयौं मान्छे र कम्पनीसँग भेट्यौँ। हाम्रो टोली इन्डिया, चीन, जापान लगायत धेरै ठाउँमा पुग्यो, तर हामीले भोगेको जस्तै समस्याबाट पार पाएको इन्दोर हाम्रो लागि उपयुक्त नमुना बन्न सक्ने देख्यौँ, उनले लेखेका छन्। त्यसको कार्यान्वयनकोतिर लाग्दा विभिन्न किसिमका अवरोधहरू सिर्जना गरिदिने काम भएको उनको भनाइ रहेको छ। नेपवेस्ट नामको कम्पनीले अवरोध सिर्जना गर्न मुद्दा दर्ता गरेको र सो कम्पनीलाई राज्यले संरक्षण गरेको समेत बालेन शाहको भनाइ रहेको छ। गौशाला क्षेत्रका अतिक्रमित संरचना भत्काउने क्रममा झडप भएको छ। काठमाडौँ महानगरपालिकाको नगर प्रहरीले शुक्रबार डोजर चलाउन थालेपछि झडप भएको हो। अवरोध पुर्याउन खोजेपछि प्रहरीले केही जनालाई नियन्त्रणमा लिएको छ। जिल्ला प्रहरी परिसर काठमाडौँका प्रवक्ता एसपी नवराज अधिकारीका अनुसार विरोध प्रदर्शन गर्न पुगेका अभियन्ता सुमन सायमी सहित 4 जनालाई प्रहरीले नियन्त्रणमा लिएको छ। चक्रपथ क्षेत्र अन्तर्गत गौशालामा रहेका अनधिकृत संरचनामा महानगरको नगर प्रहरी टोलीले डोजर चलाएको हो। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले भ्रष्टाचार विरोधी अभियानको नेतृत्व गर्न आफू तयार रहेको बताएका छन्। सामुदायिक समाजवादको बहसमा बोल्दै भ्रष्टाचार विरोधी अभियान चलाउन आवश्यक रहेको बताएका छन्। उनले भने, भ्रष्टाचार विरोधी अभियान राज्यबाट प्रधानमन्त्री र गृहमन्त्रीले मात्र गरेर हुँदैन, देशव्यापी रूपमा अभियान चलाउनु पर्नेछ। म त्यसको नेतृत्व गर्न तयार छु। सबैको साथ र सहयोग आवश्यक छ। भ्रष्टाचार विरोधी अभियान नयाँ समाजवादी आन्दोलनसँग जोडिन आवश्यक रहेको छ। अध्यक्ष दाहाल प्रचण्डले इमान्दारितापूर्व आत्मसमीक्षा गर्दै समान विचार भएका बीच साझा मतको साथ अगाडि बढ्नु पर्नेमा जोड दिएका छन्। उनले भने, इतिहासले जसलाई मिल्न भनेको छ मिल्नुपर्छ। इतिहास र लोकतन्त्रले जोसँग मिल्न हुँदैन भनेको छ तिनीहरूसँग मिल्नु हुँदैन। विचार, राजनीति र लोकतन्त्रबारे विगतमा हुने गरेको बहस तथा प्रभाव उच्च स्तरको रहेको उल्लेख गरेका अध्यक्ष दाहालले पछिल्ला दिनमा व्यक्तिगत स्वार्थ, पद प्रतिष्ठा, स्वार्थ प्रेरित हुँदै गएको आभास भएको बताएका छन्। वामपन्थ र लोकतन्त्रको मान्यतालाई समायोजित गरेर देशलाई अगाडि बढाउने उद्देश्यको साथ संविधान जारी भएको स्मरण गरे। जनतामा फैलिएको अराजकतामा टेकेर देशलाई प्रतिगमनतिर लैजाने कोसिस सफल नहोस् भन्नेतर्फ पनि म उत्तिकै सचेत हुनुपर्ने बताउँछु। उनले आफूहरूले स्थापित गरेको संघीय लोकतान्त्रिक गणतन्त्रको मूल्य मान्यताबाट पछि हट्न खोजे प्रतिवाद गर्ने चेतावनी दिएका छन्। विगतमा जस्तै संविधान मिच्ने र संसदलाई विघटन गर्ने कसरत हुन दिन नहुने बताएका पुष्पकमल दाहाल प्रचण्डले समाजलाई अराजकता र निरकुंशतातिर फर्काउने कसरत भइरहेको बताएका छन्। नेपाली काङ्ग्रेसका नेता चन्द्र भण्डारीले नेता भएर भ्रष्टाचार गर्नेलाई जेलमा राखेर मात्रै नपुग्ने बताएका छन्। सामुदायिक समाजवादको बहसमा बोल्दै आज नेता भन्ने बित्तिकै जनताले गाली गर्ने बताएका छन्। उनले भने, नेता भनेको विश्वलाई चलाउने, जनतालाई निर्देशित गर्ने नेता नै भ्रष्टाचारी भयो भने देश कसरी चल्छ? भ्रष्टाचार गर्नेले नेता भन्दा अर्को अपमान भयो, त्यसकारण भ्रष्टाचार गर्नेहरूलाई जेलमा राखेर मात्रै पुग्दैन। प्रचण्डजी, यो कुरा हामीले सुरु गर्न पर्छ। अब हामीले मुलुक बनाउने भए। उनले प्रचण्डलाई अब लिनु केही नभएको भन्दै देश बनाउने अभियानमा लाग्न आग्रह गरेका छन्। सिंगो दुनियाँलाई नचाउने र नाच्ने प्रचण्डजी यहाँ हुनुहुन्छ, धेरै कमलो बन्न भएन। म त सोझो सँगै बाँचौला सँगै मरौला भनेर पग्लिए रे। यसरी पग्लिएपछि के हुन्छ मुलुक? यो पग्लने बाटो छाड्नु पर्यो। देश रित्तिँदै गइसक्यो। विदेशबाट ऋण लिएर नचल्ने विमानस्थल बनाएर देश चल्न सक्दैन, उनको भनाइ रहेको छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री तथा नेपाली काङ्ग्रेसका सहमहामन्त्री बद्री प्रसाद पाण्डेले पार्टीकै सांसद राजेन्द्र बजगाई विरुद्ध उजुरी दिएका छन्। आफू विरुद्ध गलत प्रचार गरेको आरोप लगाउँदै मन्त्री पाण्डेले पार्टी केन्द्रीय अनुशासन समिति र संसदीय दलमा उजुरी दिएका हुन्। मन्त्री पाण्डेले अनुशासन समितिमा बिहिबार र संसदीय दलमा शुक्रबार उजुरी दिएको उनको सचिवालयले जनाएको छ। नेपाली काङ्ग्रेसका महासमिति सदस्य तथा गोर्खा जिल्ला क्षेत्र नम्बर 1 बाट प्रतिनिधित्व गर्ने सांसद तथा पर्यटन व्यवसायी बजगाईले आफू मन्त्री नियुक्त भएदेखि नै श्रृङ्खलाबद्ध रूपमा विभिन्न आरोप लगाउँदै सामाजिक सञ्जालमा गलत प्रचार गर्दै आएको मन्त्री पाण्डेले उजुरीमा बताएका छन्। सांसद बजगाईले एक क्यासिनोलाई इजाजत दिँदा भ्रष्टाचार गरेको भन्दै गएको मंगलबार सामाजिक सञ्जाल मार्फत सार्वजनिक अभिव्यक्ति दिएका थिए। ऊर्जा, जलस्रोत तथा सिंचाई राज्यमन्त्री पूर्णबहादुर तामाङ कान्छारामले आफू कानुनी रूपमा दोषी ठहरिएको अवस्थामा एक मिनेट पनि आफ्नो पद छोडेर राजनीतिबाटै बाहिरिने बताएका छन्। प्रतिनिधि सभाको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा नेपाली काङ्ग्रेसका महामन्त्री समेत रहेका सांसद विश्वप्रकाश शर्माले तामाङको निर्माण कम्पनी कालो सूचीमा रहेको बारे प्रश्न उठाएपछि जवाब दिने क्रममा यस्तो बताएका हुन्। उनले आफूले पार्टीको तर्फबाट प्रतिनिधि सभा सदस्यको टिकट पाउनु अघि नै छोडिसकेको स्पष्ट पार्दै यदि आफू कानुनी रूपमा कहीँ कतै दोषी ठहरिए राजनीति क्षेत्र नै छोडेर आफ्नो पेसा व्यवसायमा फर्कने बताएका छन्। समितिको शुक्रबारको छलफलमा निर्माण कम्पनी कालो सूचीमा परेको विषय पनि उठ्यो। यो मैले सांसद हुनु अगाडि मात्रै होइन, प्रतिनिधि सभाको टिकट पाउनु अघि नै कम्पनीबाट हात झिकेर बसिसकेको छु। तर त्यति गर्दा पनि कानुन नियमले नेपाल सरकारले पार्टीले पठाएको राज्यमन्त्री छु, तर कानुन भन्दा ठुलो केही छैन। कानुनले भन्यो भने अहिले एक मिनेट पनि यो मन्त्री पद छोडेर म आफ्नो पेसामा, आफ्नो व्यापारमा, आफ्नो परिवारसँग बसेर काम गर्न तयार छु, उनको भनाइ रहेको छ। सत्तारूढ दल नेकपा एमाले आगामी मंसिर 7 गते काठमाडौँमा जागरण सभा गर्ने भएको छ। सरकारले गरेका काम कारबाहीबारे जनतामा जानकारी गराउन र नागरिकमा आशा जगाउनको लागि मंसिर 7 गते काठमाडौँमा एमाले 1 लाख भन्दा धेरै कार्यकर्ता उतार्न लागेको हो। एमाले जागरण सभाको लागि बागमती प्रदेश इन्चार्ज डाक्टर राजन भट्टराईको नेतृत्वमा समिति समेत बनाएको छ। डाक्टर भट्टराईले एमाले जागरण सभा किन गर्दैछ भनेर विज्ञप्ति मार्फत जानकारी गराएका छन्। एमालेका अनुसार जागरण सभा गर्नुको पहिलो उद्देश्य राजनीतिक अस्थिरता र अराजकताको विरुद्ध विधिको शासन र कानुनी राज्यको पक्षमा जनमत निर्माण गर्नु बताइएको छ। आगामी योजनाको बारेमा जनतालाई स्पष्ट गर्न र सुशासन, विकास र समृद्धिको लागि राजनीतिक स्थायित्व कायम गर्न संवैधानिक, कानुनी र संरचनागत सुधारको प्रक्रिया अघि बढाउन तथा आगामी मंसिर 16 गते हुने स्थानीय तहको उपनिर्वाचनमा पार्टीको पक्षमा जनमत निर्माण गर्न पनि एमाले जागरण सभा गर्न लागेको बताइएको छ।
मानव सेवा आश्रम र आनी छोइङ डोल्मा फाउन्डेसनको संयुक्त आयोजनामा भएको मेची महाकाली राष्ट्रिय उद्धार यात्रा 2081 अभियानको क्रममा 236 जना सहयोगको अपेक्षा गरेका सडक आश्रित मानवहरूको उद्धार गरिएको छ। उद्धार गरिएकाहरूमा 179 जना पुरुष र 57 महिला मध्ये 5 बालिका र 4 बालक रहेको मानव सेवा आश्रमद्वारा जारी विज्ञप्तिमा बताइएको छ। उद्धार गरिएकाहरूमा कोशी प्रदेशबाट 35 पुरुष र 9 महिला गरी कुल 44, मधेस प्रदेशबाट 29 पुरुष र 11 महिला गरी कुल 40 जना, बागमती प्रदेशबाट 40 पुरुष र 17 महिला गरी कुल 57 जना, गण्डकी प्रदेशबाट 27 पुरुष र 8 महिला गरी कुल 35 जना, लुम्बिनी प्रदेशबाट 40 पुरुष र 9 महिला गरी कुल 49 जना, कर्णाली प्रदेशबाट 2 पुरुष र 1 महिला गरी कुल 3 जना र सुदूरपश्चिम प्रदेशबाट 6 पुरुष र 2 महिला गरी कुल 8 जना रहेका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले गत असोज 26 गते बालुवाटारमा यात्राको औपचारिक समुद्घाटन गरेका थिए भने समापन पनि प्रधानमन्त्री ओलीकै प्रमुख आतिथ्यतामा आगामी मङ्सिर 3 गते नेपाल प्रज्ञा प्रतिष्ठान काठमाडौँमा समापन हुने जनाइएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले जनगुनासोलाई सम्बोधन गर्दै सक्षम र पारदर्शी प्रशासन सञ्चालन गर्ने विषय सरकारको उच्च प्राथमिकतामा रहेको बताएका छन्। सिंहदरबारमा शुक्रबार बसेको राष्ट्रिय विकास समस्या समाधान समितिको 53औं बैठकमा ओलीले विकासको लागि सुशासन झनै आवश्यक भएकाले शासकीय सुधारलाई समितिबाट निर्णय गर्नुपर्ने कार्यसूचीको पहिलो नम्बरमा राखेको बताएका छन्। वन वातावरण संरक्षण गर्दै यस क्षेत्रले विकासका आयोजनालाई सहजीकरण गर्नुपर्ने र विकासलाई अवरोध गर्ने गरी वन सम्बन्धी निकायले काम गर्न नहुने उनको भनाई रहेको छ। बैठकमा प्रस्तुत शासकीय सुधार, राष्ट्रिय प्राथमिकता प्राप्त आयोजना, वन क्षेत्रको उपयोग आयोजना ब्याङ्क, सार्वजनिक खरिद प्रयोजनको लागि जिल्ला दर रेट, बाल सुधार गृह सञ्चालन तथा सडक बालबालिका मुक्त अभियान, सङ्घ प्रदेश र स्थानीय तहमा सरकारी भवन, सम्पूरक अनुदान, विपदपछिको पुनर्निर्माण तथा पुनर्स्थापनाका कार्यसूचीहरूमा समाधानको विकल्पसहित निर्णय भएका छन्। नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले हवाई क्षेत्रमा देखिएका समस्या समाधान गर्न पर्यटन मन्त्री बद्री पाण्डेको ध्यान आकर्षण गराएका छन्। महामन्त्री थापासँगै काङ्ग्रेसका सांसद सञ्जय गौतमले मन्त्रालयमा पुगेर हवाई भाडामा भएको अस्वाभाविक वृद्धिको बारेमा ध्यान आकर्षण गराएका छन्। उनले भनेका छन्, अहिले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा भइरहेको निर्माण कार्यको कारण फ्लाइटको संख्या कम भएको र यसको कारण भनेर अन्तर्राष्ट्रिय हवाई भाडा दर अस्वाभाविक रूपमा वृद्धि गरिएको छ, जसको सीधा असर आम मानिसमा परेको छ। हामीले यो सम्बन्धमा मन्त्रालयको धारणा सुन्यौं, यसलाई सुधार गर्न के काम भइरहेको छ भन्ने जानकारी लियौं। डिसेम्बर महिनाबाट धेरै सुधार हुन्छ भन्ने कुरा आए पनि त्यसपछिको हवाई भाडा दर पनि महँगो नै रहने अवस्था रहेको बताएका छन्। समस्या समाधानको लागि सबै उपायहरू लगाएर भाडा दरमा भइरहेको अनियमिततालाई चेक गर्न आवश्यक सुझाव दिएको बताएका छन्। ओर्डलिङ कम्युनिकेसनले 2 अर्ब 15 करोड रुपियाँ कर बुझाएको छ। कर विवादमा परेको मुद्दामा सर्वोच्च अदालतले कर तिर्नुपर्ने फैसला गरिदिएपछि इन्टरनेट सेवा ओर्डलिङले कर तिरेको हो। नेपाल दूरसञ्चार प्राधिकरणका प्रवक्ता सन्तोष पौडेलका अनुसार ओर्डलिङले शुक्रबार दूरसञ्चार रोयल्टी र ग्रामीण दूरसञ्चार कोष बापत बक्यौता रहेको 2 अर्ब 15 करोड रुपियाँ एकमुष्ट बुझाएको हो। आर्थिक वर्ष 2069-70 देखि 2079-80 सम्मको रोयल्टी त्यसमा थपिँदै आएको ब्याज र जरिमाना सहितको रकम कम्पनीले बुझाएको छ। नेपालले भारत हुँदै 40 मेगावाट विद्युत बङ्गलादेशलाई बिक्री गर्न सुरु गरेपछि भारतले यसलाई ऐतिहासिक उपलब्धि भन्दै टिप्पणी गरेको छ। भारतको विदेश मन्त्रालयले एक विज्ञप्ति जारी गर्दै भनेको छ, नेपालबाट भारत हुँदै बङ्गलादेशमा पहिलो त्रिपक्षीय विद्युत व्यापार सुरु हुनु दक्षिण एसियाली ऊर्जा सहकार्यको लागि ऐतिहासिक कदम रहेको छ। शुक्रबारदेखि भारतको विद्युत ग्रिड मार्फत नेपालले बङ्गलादेशलाई 40 मेगावाट विद्युत आपूर्ति सुरु गरेको छ। उक्त परियोजनाको उद्घाटन संयुक्त रूपमा नेपाल, भारत र बङ्गलादेशका ऊर्जा मन्त्रीले गरेका थिए। भारतले नेपालको 40 मेगावाट विद्युत बङ्गलादेशमा निर्यात गर्न भारतीय ग्रिड प्रयोग गर्न दिने निर्णय नेपालका पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भारत भ्रमणको क्रममा गरिएको थियो। काठमाडौँको लाजिमपाट स्थित पानी पोखरीमा कार्तिक 11 मा घर जग्गा व्यवसायी 35 वर्षीय विक्रम लामामाथि आक्रमण भएको घटनामा अनुसन्धान भइरहेको प्रहरीले जानकारी गराएको छ। नुवाकोटको ककनी गाउँपालिका 6 घर भएर टोखा नगरपालिका 3 स्थित ग्रान्डी बस्ने लामामाथि एक समूहले रडले हान्दै निर्घात कुटपिट गरेको हो। उनको अहिले ग्रिन सिटी अस्पतालमा उपचार भइरहेको छ। आक्रमणमा संलग्न रहेको आरोपमा हाल शैलेन्द्र तमाङ उर्फ मार्शल पक्राउ परेका छन्। जिल्ला प्रहरी परिसर काठमाडौँले उनलाई अभद्र व्यवहारमा मुद्दा चलाएको थियो। अदालतको आदेशले मार्शल थुनामा गएका छन्। उनी कारागार मुक्त भएपछि पुनः ज्यान मार्ने उद्योग मुद्दामा अनुसन्धान गरिने जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी नवराज अधिकारीले जानकारी दिएका छन्। चारजना मिलेर इनोभा अस्पतालको पार्किङमा विक्रम लामामाथि रड प्रहार गरेर निर्घात कुटपिट गरेको सीसीटीभी फुटेजमा देखिएको छ। आक्रमण गर्ने मध्येका तीनजना अझै फरार रहेका छन्। आक्रमणकारीहरूको पहिचान भइसकेको अनुसन्धानमा संलग्न अधिकृतको भनाइरहेको छ। आक्रमणमा संलग्न अजय लामा, निश्चल सुनार र दीपक बरामु फरार रहेका छन्। चर्चित भजन गायक तथा सङ्गीतकार विक्रमश्री यादव बास्तोलाले जीवन रक्षाको लागि अपिल गरेका छन्। कलेजोको क्यान्सरबाट पीडित उनले उपचारको लागि खर्च अभाव भएकाले आर्थिक सहयोग गर्न अपिल गरेका हुन्। भारतको गुजरातमा उपचार गराएर केही समय अघि मात्रै फर्किएका उनलाई थप उपचारको लागि रकम अभाव भएको भजन गायिका समेत रहेकी उनकी श्रीमती जानुका बास्तोलाले जानकारी दिएकी हुन्। 1.5 महिना अघि कार्यक्रममा सहभागी हुन डुवर्स जाँदा काकालाई ज्वरो आएको थियो। औषधि खाँदा पनि ठिक नभएपछि लक्ष्मी मार्ग स्थित घर आएर रेस्ट गर्नुभयो, तैपनि ज्वरो ठिक भएन भतिजाको भनाइरहेको छ। उहाँले 6 वर्ष अघि मुटुको अपरेसन गर्नुभएको थियो, त्यही कारण हो कि भनेर अहिले चेक गराउँदा कलेजोको क्यान्सर देखियो। अहिले विक्रम श्रीले औषधि खाइरहेको र त्यो 1 महिनाको लागि मात्रै पुग्ने अवस्था रहेको बास्तोलाको भनाइ रहेको छ। पुनः उपचारको लागि फेरि दिल्लीमै जानुपर्ने, तर त्यसको लागि घरको आर्थिक अवस्था कमजोर भएकाले उपचार खर्च अभाव भएको बताएका छन्। राजेश हमालको महानायक विषयमा बोलेको कारण केही वर्ष अगाडि निर्देशक दिपाश्री निरौला विवादमा परिन्। उनी विवादमा पर्दा उनका नजिकका साथी तथा कलाकार दीपक राज गिरीले पनि सपोर्ट गरेका थिए। त्यसपछि सामाजिक सञ्जालमा गिरीलाई महानायक भनेर ट्रोल हुन थाल्यो। त्यो क्रम अहिले पनि रोकिएको छैन। अहिले दीपकलाई आलोचनाले महानायक भन्दै प्रतिक्रिया दिने गरेका छन्। अब भने दीपक राज चुप नबस्ने भएका छन्। उनले आफूलाई सामाजिक सञ्जालमा महानायक भन्नेलाई ब्लक गरिदिने चेतावनी दिएका छन्। उनले सो कुरा सामाजिक सञ्जाल मार्फत नै जानकारी गराएका छन्। अनलाइनमा बाल यौन दुर्व्यवहारको सामग्री प्रसारण गरेको आरोपमा एक युवक पक्राउ परेका छन्। प्रतापपुर गाउँपालिका वडा नम्बर 7 नवलपरासीका 24 वर्षीय अमन प्रताप हरिजन रहेका छन्। साइबर ब्युरोका अनुसार कार्यालयले पछिल्लो समय विभिन्न प्रविधिको सहयोग अनलाइनमा प्रसारण हुने सामग्रीहरूको निगरानी गर्दै आएको छ। यसमा केही अन्तर्राष्ट्रिय संस्थाहरूले पनि सेयर गरेका छन्। त्यही क्रममा एउटा आइपी एड्रेसबाट बाल यौन दुर्व्यवहारको भिडियो गुगल ड्राइभ मार्फत सेयर भइरहेको फेला पर्यो। त्यसैको आधारमा अनुसन्धान गर्दै जाँदा हरिजन आरोपी देखिएको ब्युरोका प्रवक्ता एवं प्रहरी उपरीक्षक दीपक राज अवस्थीले जानकारी दिएका छन्। प्रारम्भिक अनुसन्धानको क्रममा आरोपी हरिजनले बाल यौन दुर्व्यवहार गरेको भिडियो आफू पनि हेर्ने र अरूलाई पनि सेयर गर्ने गरेका थिए। प्रहरी उपरीक्षक अवस्थीका अनुसार केही त्यस्ता भिडियो भने हरिजन आफैले रेकर्ड गरेर प्रसारण समेत गरेका थिए। जङ्गली बँदेल पालेको आरोपमा दुईजनालाई पक्राउ गरिएको छ। चितवन राष्ट्रिय निकुञ्जले माडी नगरपालिका 8 का दुईजनालाई पक्राउ गरी अनुसन्धान सुरु गरेको छ। उनीहरूले अनुमति नलिई दुईवटा बँदेल पालेको सूचनाको आधारमा पक्राउ गरिएको निकुञ्जका सूचना अधिकारी अविनाश थापा मगरले जानकारी दिए। उनका अनुसार वन्यजन्तु पाल्न वन्यजन्तु पालन पोषण सम्बन्धी कार्यविधि अनुसार विभागबाट अनुमति लिनुपर्नेमा अनुमति नलिई पालेको पाइएकाले उनलाई पक्राउ गरिएको हो। व्यावसायिक रूपमा वन्यजन्तु पाल्न पनि अनुमति लिनुपर्नेछ। पक्राउ परेका दुवैजनालाई अवैध रूपमा वन्यजन्तु पालन गरेको अभियोगमा कारबाही हुने सूचना अधिकारी थापा मगरले बताएका छन्। अनुसन्धान भइरहेकाले पक्राउ परेकाहरूको नाम निकुञ्जले सार्वजनिक गरेको छैन। मलेसियाले वैदेशिक रोजगारमा गएका 12 जना नेपालीलाई निष्कासन गरेको छ। अध्यागमन कानुन उल्लङ्घन गरेको भन्दै मलेसियाले उनीहरूलाई निष्कासन गरेको हो। अध्यागमन विभागका अनुसार मलेसियाले डिपोर्ट गरेका उनीहरू बिहिबार काठमाडौँ आइपुगेका छन्। अध्यागमन कानुन उल्लङ्घन गरेको भन्ने छ, तर कुन कानुन भन्ने स्पष्ट खुलाइएको छैन। पछिल्लो समय मलेसियाले अवैध तरिकाले प्रवेश गर्नेहरूमाथि कडाई गरेको छ। वैदेशिक रोजगारको लागि मलेसिया पुग्ने कामदारमाथि पनि उसले निगरानी गर्दै आएको छ। नेपालीहरूको प्रमुख गन्तव्य मलेसिया बन्दै आए पनि त्यहाँ समस्या पनि विकराल रहेको पाइन्छ। भिसा समस्याको कारण कतिपय नेपालीहरू लुकीछिपी काम गर्नुपर्ने अवस्था आएको नेपालीहरू बताउँछन्। कोरोना महामारीपछि लुकीछिपी बस्दै आएका वैदेशिक कामदारमाथि मलेसियाले धरपकड पनि गर्दै आएको छ।
साउदीमा एकै दिन 71 जना नेपालीले बहिर्गमन भिसा पाएका छन्। वैदेशिक रोजगारको क्रममा लामो समयदेखि कार्यरत रहँदा सम्बन्धित कम्पनीले नवीकरण नगरेका हुरुप लगायतका अन्य कारणले अल्पत्र परेका नेपालीहरूको लागि साउदी सरकारले बहिर्गमन भिसा जारी गरेको छ। नेपाली दूतावास रियादको सहयोगमा साउदी सरकारले एकै दिनमा 71 जना नेपालीको बहिर्गमन भिसा जारी गरेको हो, जसबाट उनीहरू सहजै रूपमा स्वदेश फिर्ता हुने भएका छन् भने भिसा प्राप्त गरेकाले सामान्यतया 60 दिनभित्र साउदी अरेबिया छोड्नु पर्नेछ। बहिर्गमन भिसाको बारेमा नेपाली दूतावास रियादले नेपाली कामदारको लागि सूचना जारी गर्दै बहिर्गमन एक्जिट भिसा प्रोसेसिङ निशुल्क हुनेछ भने बहिर्गमन भिसा पाएकाले स्वदेश फिर्ताको लागि हवाई टिकट स्वयंले व्यवस्था गर्नुपर्नेछ। एक्जिट भिसा दिने सम्पूर्ण अधिकार साउदीको अध्यागमन अफिससँग रहेकाले दूतावासले एक्जिट भिसाको लागि प्रोसेस मात्रै गरिदिने हो। दूतावासले पासपोर्ट नवीकरणको लागि आफ्नो फेसबुक पेज मार्फत आवश्यक विवरण सहित अनलाइन फारमको व्यवस्था समेत गरेको छ। पहिलो संस्करणको नेपाल प्रिमियर लिग NPL क्रिकेटको प्रत्यक्ष प्रसारण भारतीय टेलिभिजन च्यानल स्टार स्पोर्टबाट हुने भएको छ। शुक्रबार काठमाडौँमा एक कार्यक्रमको आयोजना गर्दै नेपाल क्रिकेट संघ क्यानका सचिव पारस खड्काले एनपीएलको प्रत्यक्ष प्रसारण स्टार स्पोर्टबाट हुने जानकारी दिए। एनपीएलको प्रत्यक्ष प्रसारणको लागि स्वदेशी टेलिभिजनहरू इच्छुक भए पनि क्यानले गुणस्तरको लागि अन्तर्राष्ट्रिय ब्रान्डिङको लागि भन्दै भारतीय च्यानल रोजेको हो। यस्तै एनपीएलका मुख्य प्रायोजक सिद्धार्थ बैंक रहने बताइएको छ। नेपाल क्रिकेट संघको आयोजनामा 8वटा टोली सहभागी हुने एनपीएलको पहिलो संस्करण आउँदो मंसिर 15 गतेदेखि पुस 6 गतेसम्म हुने भएको छ। आईसीसी U19 महिला T20 विश्वकप क्रिकेट टोलीमा छनौट हुने महिला टोलीलाई नेपाल प्रिमियर लिगमा सहभागी 8वटा क्लबको टोलीले नगद पुरस्कार दिने घोषणा गरेका छन्। शुक्रबार एनपीएल आयोजक क्रिकेट संघ क्यानले आयोजना गरेको कार्यक्रममा 8वटा क्लबले महिला टोलीलाई 10 लाख रुपैयाँ दिने घोषणा गरेका छन्। बिहिबार नेपाली टोली आईसीसीमा U19 महिला T20 विश्वकप क्रिकेट प्रतियोगिताको लागि छनौट भएको थियो। नेपालले अब सन् 2025 को जनवरीमा मलेसियामा आयोजना हुने U19 महिला विश्वकप खेल्ने भएको छ। अस्पतालमा बिरामीको चाप बढेसँगै झापा जिल्लामा रगतको अभाव हुन थालेको छ। बिरामीको चाप बढेसँगै रगतको अभाव हुन थालेको नेपाल रेड क्रस सोसाइटी झापा शाखाले जनाएको छ। जिल्लाका अस्पतालहरूमा दैनिक 50 देखि 60 युनिट रगत खपत हुने गरेको छ। हाल रक्त सञ्चार केन्द्र बिर्तामोड, बिएनसी र भद्रपुरमा गरी 66 युनिट मात्र रगत मौजात रहेको रेड क्रसका रक्त सञ्चार प्रमुख शिशिर दाहालले जानकारी दिएका छन्। उनले साउन, भदौ र असोजमा 4285 युनिट रगत खपत भएको जानकारी दिए। चाडपर्वको कारण कुनै सङ्घ संस्थाले रक्तदान कार्यक्रम गर्न सकेका छैनन्। अब रक्त सञ्चार केन्द्रमा एक दिनलाई मात्र पुग्ने रगत रहेको छ। उनले विगतमा जस्तो रक्तदान गर्ने युवा समेत घटेको बताए। धेरै युवा वैदेशिक रोजगार र अध्ययनको क्रममा विदेशिँदा रगत सङ्कलनमा कमी हुन थालेको उनको विश्लेषण रहेको छ। रारा विमानस्थल ताल्चामा नियमित उडान नहुँदा मुगुका सर्वसाधारण समस्यामा परेका छन्। Summit Air, Tara Air, Nepal Airlines र सीता एयरले नियमित उडान नगरेपछि बिरामी, विद्यार्थी र अन्य कामले जिल्ला बाहिर जानुपर्ने स्थानीयहरू समस्यामा परेका हुन्। रारा विमानस्थलका प्रमुख श्री कृष्ण रिजालका अनुसार केही दिनदेखि सबै जहाजहरू पूर्वी क्षेत्रतर्फ पर्यटन ल्याउन व्यस्त भएको कारण रारा विमानस्थलको उडान प्रभावित भएको बताएका छन्। कर्णाली राजमार्गको यात्रा कठिन र जोखिमपूर्ण भएकाले यहाँका बासिन्दाले हवाई यात्रालाई सहज र सुरक्षित मान्ने गर्छन्। विकल्पको रूपमा मात्र सतही मार्ग रोज्ने मुगुका नागरिक कर्णाली राजमार्गमा धेरै पटक दुर्घटना भइसकेकाले गाडीको यात्रा सुरक्षित नभएको कारण बाध्यताले मात्र यात्रा गर्ने गर्दछन्। जिल्लावासीको लागि हवाई सेवा नै सुरक्षित विकल्प रहेको छ। स्थानीयवासीले हवाई कम्पनीलाई रारा विमानस्थलमा नियमित उडान सञ्चालन गर्न समेत आग्रह गरेका छन्। सिमरा र जनकपुर विमानस्थलमा पर्याप्त भिजिबिलिटी नभएको कारण शुक्रबारका सबै उडान प्रभावित भएका छन्। यसले गर्दा शुक्रबार साँझसम्म यी दुई विमानस्थलमा एउटा पनि उडान हुन नसकेका हुन्। भिजिबिलिटी नभएको कारण शुक्रबार बिहान समेत जनकपुर र सिमराका साथै भैरवा, धनगढी, तुमलिङ टार र भरतपुरमा उडान हुन सकेको थिएन। 12 बजेपछि अन्य विमानस्थलमा उडान अवतरण सुरु भए पनि जनकपुर र सिमरामा भने उडान हुन नसकेको विमानस्थल स्रोतले जानकारी गराएको छ।
ललितपुर महानगरपालिकामा किसानले पालेका बङ्गुरमा स्वाइन फिभर देखिएको छ। महानगरपालिका अन्तर्गत 22 नम्बर वडा स्थित चुनीखेल नक्खु करिडोर क्षेत्रका किसानले पालेको बङ्गुर सुँगुरमा अफ्रिकन स्वाइन फिभर देखा परेको हो। 25 कार्तिकमा स्थानीय पशुरोग प्रयोगशाला त्रिपुरेश्वरको PCR रिपोर्टका अनुसार सो क्षेत्रमा किसानले पालेका बङ्गुर र सुँगुरमा स्वाइन फिभर पुष्टि भएको हो। महानगरले जारी गरेको सूचनामा उल्लेख रहेको छ। ललितपुर महानगरपालिका क्षेत्रका विभिन्न स्थानमा किसानले पालेका बङ्गुर र सुँगुरमा रोग फैलन नदिन उच्च सतर्कता अपनाउन समेत महानगरले अनुरोध गरेको छ। महानगर पशु सेवा शाखाका अनुसार नक्खु करिडोरको एक कृषि फार्ममा 60-70वटा बङ्गुर मरेपछि परीक्षणको लागि नमुना केन्द्रीय पशुरोग प्रयोगशाला त्रिपुरेश्वरमा पठाइएको थियो। सुनको गरगहना चोरीको आरोपमा प्रहरीले दुईजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेहरूमा मकवानपुरको हेटौँडा उपमहानगरपालिका 15 घर भई हेटौँडा 4 भैरव रोडमा डेरा गरी बस्ने 24 वर्षीय मनोज पुलामी मगर र हेटौँडा 7 नागसोती स्थित शिवशक्ति सुनचाँदी पसलका सञ्चालक 25 वर्षीय धीरज विश्वकर्मा रहेका छन्। मकवानपुर प्रहरी प्रवक्ता डीएसपी श्यामु अर्यालले पुलामीले हेटौँडा 8 कमानेका सन्तोष अधिकारीको घरबाट 7 कार्तिकमा सुनका गरगहनासँगै मोबाइल चोरी गरेका थिए। सुन चोरी गर्ने व्यक्तिको खोजी गर्ने क्रममा पक्राउ परेका पुलामीले चोरीका गहना विश्वकर्मालाई बेचेको बयान दिएपछि प्रहरीले उनलाई पनि पक्राउ गरेको हो। पुलामीले अधिकारीको घरबाट 3.5 तोला सुन र 5 तोला चाँदीका झुम्का, मंगलसूत्र, पाउजू लगायतका गहना चोरी गरेका थिए। पक्राउ परेकाहरूलाई मकवानपुर जिल्ला अदालत हेटौँडाबाट 7 दिनको म्याद अनुमति लिई थप अनुसन्धान भइरहेको छ। स्पेनको उत्तरपूर्वी सहरको एक वृद्ध आश्रममा आगलागी हुँदा कम्तीमा 10 जनाको दुखद मृत्यु भएको छ। स्पेनी समाचार माध्यमका अनुसार स्थानीय समय अनुसार 5 बजे आगलागी हुँदा त्यहाँ 82 जना रहेका थिए। आगलागीको कारण समाचार तयार पार्दासम्म पत्ता लाग्न सकेको छैन। वृद्ध आश्रमले एक्समा एक विज्ञप्ति जारी गर्दै आगलागी र केही व्यक्तिको मृत्यु भएको पुष्टि गरेको छ। उक्त पोस्टमा थप विवरण उपलब्ध गराइएको छैन। स्रोतले पत्रकारहरूलाई बताए अनुसार एउटा कोठामा आगलागी भएको तर आगलागीको कारण पुरै निवासभरि धुवाँ फैलिएको थियो। भाग्यवश त्यो कोठामा सुरक्षा ढोका रहेछ र त्यसको कारण आगो अन्यन्त्र फैलनबाट रोकियो। आरागोन क्षेत्रका लागि केन्द्रीय सरकारका प्रतिनिधिले मृत्युको कारणबारे अनुसन्धान भइरहेको बताउँदै धेरै वृद्ध वृद्धाको धुवाँले निसासिएर मृत्यु भएको हुन सक्ने बताएका छन्। धन्यवाद। यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।